It's been 6 years since Nepal's comprehensive peace accord was signed to mark the end of the Nepalese civil war. Under the agreement, former Maoist combatants were given two choices: join the army or retire. Since last year, 1,000 Maoist combatants joined the Nepalese army and they're now in training. However, the majority of Maoists, nearly 14,000 of them, have chosen voluntary retirement. They have been given funding from the government to help restart their lives. Sunil Neupane went to meet some of them.
पर्ला एकचोटि त। हो ल ठिक छ, फोटो लिउँ एउटा दुइटा फ्रेम। अनि म
29-year-old Pawan Kumar Bogati and his three neighbors are getting ready to go harvest their honey.
बुवा तपाईँ छिल्नु नि त राम्रो।
It's a dramatically different life. For the past 5 years, Pawan carried a different type of weapon. He was a rebel Maoist fighting the government. After the conflict ended with a peace deal, Pawan was given two choices: try and join the official Nepalese army or take voluntary retirement. He took the second option and received around $12,000 from the government.
अब अहिले सरकारले दिएको हामी परिवारै सचिव आवासमा निस्केका हौँ। हामीसँग भएको पैसाले अब सामान्यत घर र जमिनको व्यवस्था गरेँ मैले। यहाँभन्दा पहिला मैले छुट्टै अलिकति फरक योजनामा थिएँ, फरक ठाउँमा बसेको थिएँ र पछिल्लो चरण आएर होइन त्यतिले मात्रै पुग्दैन, मैले थोरै जमिन किनेर बसेको थिएँ, होइन अलि धेरै किन्नुपर्छ भनेर मैले यो ठाउँलाई हेरेँ। विशेष गरी यहाँ केही फलफुल लाउन योग्य र केही घाँस उत्पादनको निम्ति पनि उपयुक्त भएको ठाउँलाई मैले रोजेर यो जमिन यहाँ लगेको हुँ। र केही अब यो मोटामोटी घर बनाउन र मैले चाहिँ आफ्नो खर्च चलाउन र यो जमिन किन्नमा मेरो पैसा सकेको छ। मैले भएको थोरै पैसा बाँकी बचेको पैसालाई केही बचाएर व्यावसायिक ढङ्गले लगानी गर्नुपर्छ भन्ने ढङ्गले छलफल गरिराखेको छु। र अहिले तत्कालै मैले मौरी ल्याएँ, म सहकारीसँग आबद्ध भएर 10 गार मौरी ल्याएको छु। लाग्छ मलाई आउँदो वर्ष मैले यो 10 गारलाई 25देखि 30 गार पुर्याउने मेरो लक्ष्य छ। त्यसपछि अर्कोतिर पनि अब साथीहरूसँग सामान्य अब आफ्नै लगानी त सबै धेरै गर्न सकिन्न र अर्को साथीहरूसँग एउटा सानो घरेलु उद्योग पनि सञ्चालन गर्ने कि भन्ने ढङ्गको छलफल चाहिँ चलिरहेको छ।
As a rebel, Pawan was involved in several attacks, including this one on a local police office. He luckily survived a gun injury.
धेरै छन् सर, सँगै सँगै सहभागी भएका धेरै ठाउँमा आफू सँगै सँगै एउटै पोजिसनमा बसेका साथीहरू धेरै गुमेका छन्। धेरै साथीहरूको कभरमै लडाइँ पनि लडिएको छ। र पछिल्लो चरण आएर म फेरि विभागमा पार्टीले मलाई स्वास्थ्य विभागको जिम्मा दियो। म चाहिँ प्रत्यक्ष फिल्डमा फर्स्ट एडरको भूमिका निर्वाह गरेँ र म आफ्नै अगाडि मैले नै उपचार गर्दा गर्दै धेरै साथीहरूले ज्यान शहादत भएको, धेरै साथीहरूको जीवन गएको कुरा चाहिँ मैले भएको छु।
His wife Sonu was also a Maoist rebel fighter. She has trouble walking and suffered from stomach problems and headache as a result of the conflict. She joined the rebels when she was just 15 years old.
त्यति बेला जस्तै अब खाना नपाउने होइन, भोक भोकै पनि हिँड्नु पर्यो। अब चाहिँ मोर्चाहरूमा जाँदाखेरि चाहिँ कहिले चाहिँ अप्ठ्यारो, अब कपडै पनि सम्म जुत्तासम्म पनि नलाएर हिँड्नुपर्ने अवस्था भयो। अब त्यो पीडाहरू सम्झ्यो भने त अहिले बयान गर्न पनि सकिँदैन। अहिले होइन मैले सोचिरहेको अहिले मलाई पछुतो लागिरहेको छ आफूलाई। यदि बाहिर घरमा भइथ्यो भने आफ्नो खुट्टामा उभिन सकिन्थ्यो होला, जीवन चाहिँ बन्थ्यो होला जस्तो लाग्छ। अहिले चाहिँ आएर चाहिँ अलि चाहिँ यी अब नेताहरूले चाहिँ गरेको कार्यप्रति चाहिँ यति घृणा लागेर आउँछ अहिले।
Pawan and Sonu live here in Masuriya village, nearly 700 kilometers from the capital Kathmandu. There are more than 200 other ex-combatants who have also moved here. During the armed conflict, the Maoists used to destroy hotels, accusing them of selling alcohol. But now Chitra and his wife Rama, both former combatants, are running their own guest house.
अब भन्ने मान्छेलाई त अब जस्तै खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै अब यहाँको मान्छेहरूलाई हामीले जति भने नि सक्दैन होइन। अब जस्तै अब हामी पहिला जनमुक्ति सेना थियो होइन, अहिले पनि अब यो माओवादी हो, यो माओवादीको पसल हो भनेर भन्ने उनीहरूको बानीलाई त भन्न सकिँदैन के, छेक्न सकिँदैन। जे होस्
तर आउनु त मान्छे आउँछ।
आउन त आउँछ होइन, खाइसकेपछि लास्टमा यो माओवादी यसो गर्छ उसो गर्छ भनेर भन्ने चाहिँ भन्छ।
Her husband says they are thinking of moving overseas.
सबै ठाउँ आफै गर्ने हो म त यहाँ कुकुर राखेको छैन। मलाई मेरो इच्छा जति म यस्तो गर्छु भनेको जति मेरो चिज आएन मलाई।
हजुर।
के कारणले त्यस्तो भएन होला जस्तो लाग्छ?
अब त्यही त हो, सबै नेताको डरले अब एकअर्काको खुट्टा तान्ने गरे, हामीलाई हेर्नु सबभन्दा हामीलाई ढाल बनाएर अरूलाई प्रयोग ढाल बनाए, त्यसपछि सबलाई प्रयोग गरे, त्यसपछि हामीलाई प्रयोग गरे गरे लास्टमा फालिदिए, त्यही गरे हेर्नु हामीलाई। त्यही भएर अलि मलाई आजसम्म म पार्टीसँग पनि रिसाएको छु म। अब कुन हुन्छ, अब पासपोर्ट बनाएर राखिएको छ, अब जुन देशमा कोटा पर्छ त्यहीँ जानु पर्ला भन्ने हो।
But others are happy with their new life. Pawan and Sonu have collected 40 kilograms of honey today. He plans to sell it to the nearest market for $80 US.
आनन्दमय छ। म चाहिँ एकदम खुसी छु यहाँ बाहिर बसेर आफ्नो ढङ्गले सबै कुरा गर्न पाएको छु होइन। म फुर्सदो समय कहिले तरकारी गोड्छु, पानी लगाउँछु, साथीभाइसँग गफगाफ हुन्छ, म सामाजिक काममा जान्छु, सहकारीका कामहरू छन्। म दुईवटा सहकारीमा आबद्ध छु, श्रमजीवी उपभोक्ता सहकारी संस्था छ र यो प्रगतिशील मौरीपालन सहकारी संस्था दुवैको म सेयर सदस्य हो। म त्यहाँ जान्छु, सहकारीका कामहरूमा सहयोग गर्छु, तालिम प्रशिक्षणहरू कहिलेकाहीँ त्यहाँ सहभागी हुन्छु।
For Asia Calling, this is Sunil Neupane from Nepal.